आशा गर्छु हिजोदेखि आज यस बिहानीको पहिलो सेसनसम्म यहाँहरूले धेरै कुराहरू सिकिरहनु भएको छ। ग्रुपमा मैले देख्दै थिएँ, यहाँहरू एकदमै सक्रिय भएर छलफल गरिरहनु भएको थियो र जहाँसम्म लाग्छ एउटा सिक्ने एउटा राम्रो माहौल बनेको छ, वातावरण बनेको छ। परमेश्वर यहाँहरूसँग हुनुहुन्छ अनि यहाँहरूले परमेश्वरको उपस्थिति सदा झैँ आज पनि साँच्चै परमेश्वरको उपस्थिति छ भन्ने यहाँहरूले महसुस गर्नुभएको छ। अनि यो दुई दिनसम्म है, अहिले समय समय नै प्रायः जसो दोहोरिरहेको कुरा चाहिँ विश्वास र काम, के जे विश्वास गऱ्यौँ त्यो चाहिँ हाम्रो दैनिक जीवन, हाम्रो व्यवहारमा चाहिँ कसरी प्रकट हुन्छ है भन्ने कुरा चाहिँ पटक पटक दोहोरिराखेको छ है। बिहानको डिभोसनमा पनि हाम्रो पास्टरज्यूले कति राम्रो तरिकाले ल्याउनु भयो योसेफको जीवनबाट, होइन? अनि त्यो योसेफको त्यो चाहिँ आफूले काम गर्दै गर्दा त्यो विश्वास चाहिँ कसरी प्रकट भयो भन्ने कुराहरू उहाँले देखाउँदै हुनुहुन्थ्यो र अहिले मेरो सेसन पनि त्यही सम्बन्धी नै छ है। अनि जुन कुरा चाहिँ पटक पटक दोहोरिराखेको छ, अनि अब त्यो दोहोरिएको कारणले गर्दा चाहिँ हामी सबैको लागि चाहिँ एकदम इक्जाम जस्तो पनि हुने भयो कि अब हिजोदेखि सिकेको कुराहरू अब मैले त्यही के दोहोऱ्याइराख्नु, त्यस कारणले यसो छलफल गर्दै यसलाई अलि रमाइलो हुने तरिकाले हामी सिक्नेछौँ है। हिजोदेखि अहिलेसम्म हामीले त्यही कुराहरू सिक्दैछौँ र आजको मेरो विषयवस्तु चाहिँ विश्वास र काम, फेथ एट वर्क, होइन? यहाँहरूले कतिजनाले मलाई चिन्नुहुन्छ। म चाहिँ एनबिसिबिएसको स्टाफको रूपमा फुल टाइम सेवकाईको रूपमा काम गरिराखेको छु। विशेष गरी गण्डकी प्रदेश र लुम्बिनी र कपिलवस्तु पनि मैले नै हेर्ने गर्छु र यहाँहरूले प्रार्थना गरिदिनु भएको छ निरन्तर र जसको फलस्वरूप सेवकाई एकदमै राम्रो भइराखेको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ विश्वास र काम। हामी यसो यसको परिभाषाहरूलाई हेर्नेछौँ र आज चाहिँ हामीले जुन परमेश्वरलाई विश्वास गरेका छौँ र हामी जिउने क्रममा हामी विभिन्न क्षेत्रमा हुन्छौँ, होइन? विभिन्न क्षेत्रमा हामीले एउटा चुनौतीहरू फेस गरिराखेका छौँ। परमेश्वरलाई विश्वास त गरेका छौँ भन्छौँ, तर त्यो विश्वासलाई बचाइराख्नको लागि, त्यो विश्वासमा स्थिर भइरहनको लागि चाहिँ हाम्रो जीवनमा चाहिँ सेकेन्ड सेकेन्डमा त्यो चुनौतीहरू आउँछ कि। विश्वास गर्न त सजिलो भयो, तर त्यो विश्वासलाई बचाइराख्न चाहिँ एकदमै गाह्रो कुरा हो। अनि अब त्यो रूपान्तरण गर्ने विश्वासले चाहिँ कसरी हाम्रो विश्वासलाई चाहिँ बचाइराख्न सक्छ भन्ने कुरा चाहिँ आज हिजोदेखि अहिलेसम्म हामीले हेर्दैछौँ र त्यसलाई अलिकति व्यक्तिगत रूपमा पनि हामी कस्तो छौँ र हामीले गरेको विश्वासलाई हामीले हाम्रो कामद्वारा चाहिँ कसरी प्रकट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो विषयबाट चाहिँ हामीलाई केही हदसम्म यसले महसुस गराउने काम गर्छ है। र गरेको छैन भने नि सिक्ने अवसर चाहिँ पक्कै पनि दिन्छ। अब यहाँ कलस्सी 3:23 तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै रे। अब दिलो ज्यानले गर्ने भने के हो त? दिल पनि दिने हो, ज्यान पनि दिने हो, होइन? भनेपछि केही काम गर्दैछौँ भने त्यसमा के त लागिरहने, के दिलो ज्यानले गर्ने, लगाव भनिन्छ नि, दिलो ज्यानले गर्ने हो। र काम गर्दै जाँदाखेरि अब हामी विभिन्न ठाउँमा छौँ, धेरैजना काम गर्दैछौँ। कसैको लागि त्यो सानो काम हुनसक्छ, कसैको लागि चाहिँ त्यो ठुलो काम हुनसक्छ। अनि कतिलाई चाहिँ यो मेरो यो क्यापेसिटी अनुसार, क्षमता अनुसार यो मलाई दिएको काम मलाई मन परेन भन्ने हुन्छ, आफ्नो कामलाई मन नपर्ने पनि हुन्छ, होइन? तर परमेश्वरले मेरो निम्ति त्यही काम दिनुभएको हो कि, चाहे सानो होस् चाहे ठुलो होस्। र त्यो चाहिँ मलाई साँच्चै परमेश्वरले दिनुभएको काम हो, मेरो इच्छाले हुँदैन नि, परमेश्वरको योजना यस्तै छ मेरो लागि भनेर सोचेर गर्नु चाहिँ के त दिलो ज्यानले हो कि, सानो होस् या ठुलो होस् दिलो ज्यानले गर्नु पर्यो। अनि अब पढाइको कुरामा पनि धेरैजना विद्यार्थीहरू हुनुहुन्छ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण काम विद्यार्थीको लागि के हो? पढ्ने नै हो नि, होइन? अनि दिलो ज्यान दिएर, लगाव दिएर पढ्नु पर्यो कि।
हामी चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको व्यक्ति भनेर पुरा घमण्ड गर्छौँ, तर मसँगै बसेको साथीको चाहिँ ए प्लस आउँछ, अनि मेरो चाहिँ कति आउँछ? डी आउँछ। हेर्नु त, त्यही पनि एनजी आउँछ, एनजी भनेपछि फुर्ती त पार्छौँ नि। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ, फुर्ती मात्रै पार्यौँ, लगाव भएन के। त्यस कारणले विद्यार्थी जीवनमा हाम्रो पढ्ने काम हो त पढ्ने कुरालाई लगाव दिनु पर्यो, दिलो ज्यानले गर्नु पर्यो, बेस्ट बन्ने कोसिस गर्नु पर्यो के। ए प्लस कसरी आउँछ भनेर कोसिस गर्नु पर्यो। मभन्दा जान्ने साथी को छन् उसँग सङ्गत गर्नु पर्यो। हामीलाई त रमाइलो चाहिन्छ होइन, यसो साथीहरू यसो रमाइलो गर्ने गर्ने साथी बनाउँछौँ, ए आज इङ्ग्लिस पिरियड नपढाउँ न भन्छौँ, हिँडिहाल्छौँ कि। भनेपछि परमेश्वरले दिनुभएको कामलाई हामीले जिम्मेवारीका साथ पुरा गरेको छ कि छैनौँ कि? जे गर्छौँ दिलो ज्यानले गर्नु पर्यो। अनि मानिसको होइन तर परमप्रभुको सेवाको रूपमा हेर्नु पर्यो कि। हामी धेरैचोटि मानिसलाई खुसी पार्नको लागि काम गरिराखेका हुन्छौँ, तर मानिसहरूबाट प्रशंसा पाउनको लागि हामीले काम गरियो। जस्तो सुकै काम गर्न पनि पछि पर्दैनौँ कि प्रशंसा पाउनको लागि। यसो हेऱ्यो भने मान्छेहरू मेरो हाकिम चाहिँ छेउमा आइराखेको छ भने ऊबाट प्रशंसा पाउनलाई ऊ यता पनि दौडेको छ उता पनि दौडेको छ होइन, त्यो काम पनि यति मेहनत साथ गरिराखेको हुन्छ कि के गर्नको लागि? प्रशंसा पाउनको लागि हो कि उसको बोसलाई देखाउनको लागि हो। तर बोस नहुँदाखेरि चाहिँ फेरि के गर्छौँ अनि नहुँदा पनि परमेश्वर हाम्रो बोस हुनुहुन्छ कि। हामी कसैलाई पनि हामीले खुसी पार्ने होइन, तर कसलाई खुसी पार्नुपर्छ? परमेश्वरलाई खुसी पार्ने गरी हामीले चाहिँ काम गर्नुपर्छ, प्रभुको सेवा गरे जस्तै। अलिकति परिभाषा हेरौँ। अब यो हिजोदेखि आइसकेको छ यहाँ सरस्वती, मैले अक्षर बुझिदिनु होला सायद। विश्वास केवल मान्नु मात्र होइन रे। सुन्नुहोस् है, विश्वास केवल मान्नु मात्र होइन, यो आन्तरिक भरोसा र निश्चय हो रे कि। विश्वास भनेको चाहिँ मान्नु मात्र होइन, चाहिँ आन्तरिक भरोसा र निश्चय चाहिँ के हो त? विश्वास हो। अनि हिब्रू 11:1 त यहाँ हामी सबैजनालाई थाहा छ। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा चाहिँ के हो त? विश्वास हो। अनि अर्को मलाई एकदमै यो मन परेर मैले यो दुईटा उदाहरण त्यहाँ लेखेको छ है। अनि विश्वास एउटा बिउ हो रे के, विश्वास एउटा बिउ हो भने फल चाहिँ काम हो रे के। अनि अर्को विश्वास एउटा गन्तव्यको नक्सा हो भने काम चाहिँ त्यहाँ पुग्ने यात्रा हो रे के। हैन, काम र विश्वासको कुरा यहाँ सँगसँगै आइरहेको छ। ठिक छ, यो विश्वासको परिभाषाको कुरा भयो है। अगाडि बढौँ। ल, अब काम चाहिँ के हो जस्तो लाग्छ हामीलाई? कामको परिभाषा गर्ने हो भने काम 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 हुनको लागि के चाहिन्छ? यहाँहरूलाई प्रश्न गरेँ मैले, काम काम हुनको लागि के कुरा चाहिन्छ? हजुर, हो, इफोर्ट, शक्ति, बल लाग्नु पर्यो कि। घरमा सुतेर बसेर काम हुन्छ? उता भाइहरू तल बिहान सुतेर बस्नु भएको थियो, अनि उहाँहरू भोलिन्टियर हुनुहुन्छ भन्ने कुरा नि आएको थियो कि, अनि को सुत्नु भएको छ भनेर हेर्दा त्यहाँ सुतिराख्नु भएको रहेछ। अनि त्यो सुत्ने काम हो कि होइन? कामै हो। काम हुनको लागि के चाहिने रहेछ? शक्ति, बल चाहिँ, परिश्रम चाहिँ लागेको हुनुपर्छ, त्यसलाई चाहिँ काम भनिन्छ अरे। अनि र अर्को भाषामा भन्नुपर्दा काम भनेको चाहिँ के हो भने काम केवल, अब हामी अलिकति बिब्लिकल भ्यूमा हेऱ्यौँ भने हामीले जहिले पनि काम चाहिँ केसँग तुलना गर्छौँ? पैसासँग तुलना गर्छौँ नि। काम भनेको के हो? पैसा कमाउनु हो नि। अनि मैले हिजो प्रश्न गर्दै थिएँ, हामी किन विद्यार्थी भएर विद्यालय जान्छौँ भन्दा नि लास्टमा के गरेर रहेछ? पैसै कमाउने रहेछ, पैसा कमाएर बाँच्ने नै रहेछ होइन। अनि मेन मोटिभ भनेको, कामको मोटिभ भनेको चाहिँ त्यो पैसै कमाउने हो होइन।
बिहानदेखि बेलुकासम्म खटिराखेको हुन्छ, कोही त 24 घन्टा खटिराखेको हुन्छ। तर त्यही काम त्यही समय सबैको लागि, विश्वको संसारका सबै मानिसहरूलाई एउटै समय हो कि होइन? एउटै समय हो नि, होइन? त्यही एउटै समयमा पनि मान्छेहरूले कति प्रगति गरेको छन्, कति सफलता हासिल गरेका छन्, तर कतिलाई त्यही समयले पनि पुगेको छैन, जस्ता तस्तै देखिन्छ। भनेपछि पैसासँगको उद्देश्य हुन्छ होइन काम। तर यहाँ के भनेको छ भने काम केवल पैसा कमाउनु मात्र नभएर परमेश्वरको आराधना गर्नु पनि हो वा परमेश्वरलाई खुसी पार्नु पनि हो। पैसा कमाउनुको साथसाथै, फेरि पैसा कमाउनु नकमाउनु भनेको होइन है, पैसा कमाउनुको साथसाथै त्यो पैसा कमाउने कामबाट परमेश्वरको आराधना हुनु पर्यो, परमेश्वरलाई खुसी बनाउनु पर्यो। भनेपछि विद्यार्थीको जीवनमा पढ्ने काम हो भने पढ्दा पढ्दै ज्ञान शिक्षा हासिल गर्ने मात्रै होइन रहेछ कि त्यो सँगसँगै हामीले परमेश्वरलाई खुसी पार्नु पनि हाम्रो के हुनुपर्छ त, उद्देश्य हुनुपर्छ। भनेपछि अब आफैले आफैले सोचौँ, म काम गर्ने ठाउँमा, मेरो कार्यक्षेत्रमा, विद्यालय तथा क्याम्पसमा मैले परमेश्वरलाई खुसी पार्ने काम गरेको छु कि छैन? के के गर्यो भने चाहिँ खुसी पार्न सकिन्छ हो? त्यो चाहिँ विश्वासलाई, जुन परमेश्वरलाई हामीले विश्वास गर्यो त्यो विश्वास चाहिँ त्यहाँ देखाउनु पर्यो, प्रकट गराउनु पर्यो कि हामीले, अनि मात्र हामीले परमेश्वरलाई खुसी पार्न सक्ने रहेछौँ। अनि अर्को, कुनै निश्चित लक्ष्य प्राप्त गर्नको लागि गरिने क्रियाकलापलाई चाहिँ श्रम अथवा काम भनिन्छ। एउटा निश्चित उद्देश्य हुन्छ नि कामको लागि, होइन? त्यो उद्देश्य प्राप्त गर्नु नै के हो त, काम हो। र काम के होइन रहेछ? कामलाई यसरी सोध्नु भएन हामीले। काम हेर्नु त कति असल छ कि, आफैमा यति असल रहेछ कि, तर मान्छेले बिगारेको रहेछ नि खास त वास्तवमा त कामलाई त, होइन? काम के हो त? ठगी गर्नु होइन के, तर वास्तविक जीवनमा देखिन्छ यो संसारमा यी कुराहरू देखिन्छ। काम ठगी होइन भनेको छ, तर कामको नाममा के भएको छ? ठगी भएको छ। वास्तवमा काम आफै के होइन, ठगी होइन के, काम त असल कुराहरू। अनि झुट बोलेर पैसा कमाउनु पनि होइन, तर यो संसारमा देखिन्न होइन। पैसा कमाउनको लागि मान्छे जुनसुकै हदसम्म पनि जान सक्ने भए, आफन्त पनि चिन्दैनन् उनीहरूले, आफ्नो परिवारको मान्छे पनि चिन्दैनन्, होइन? अब हाम्रो देशको अवस्था त त्यस्तै छ नि है, झुट बोलेर जसरी भए पनि पैसा कमाउनु परेको छ। राजनीतिक अवस्था पनि त्यस्तै देखिन्छ, समाज पनि त्यस्तै देखिन्छ, सबैतिर त्यही झुटै झुट देखिन्छ। त्यो बिचमा हामी छौँ, हेर्नु न हाम्रो लागि कति चुनौतीको पूर्ण कुराहरू, जताततै त्यही छ, वरिपरि म छु कि त्यो कुराहरू फेस गरिराखेको छु र त्यसलाई ब्यालेन्स मिलाउन, सन्तुलित गर्नको लागि हाम्रो लागि कति चुनौतीको कुरा हो। हे केही पाउन त केही गुमाउनु पर्छ नि, एकछिन झुट बोल्दैन के हुन्छ र भन्यो भने के हुन्छ त? अनि अरूलाई हामी हानि पुर्याउन पनि होइन अरे, अरूलाई हानि पुर्याउनु पनि होइन काम भनेको है त। ल, मानिसहरूले किन काम गर्ने धेरै कारणहरू छन्। यसको कारणहरू के के हुन सक्छन्? कुन कुराले मानिसहरूलाई काम गरिरहन उत्प्रेरणा दिन्छ? मानिसहरूले किन काम गर्ने त धेरै कारण छ अरे मानिसहरूले, होइन? अनि कुन कुराले चाहिँ मानिसहरूलाई काम गरिरहन उत्प्रेरणा दिन्छ अरे कि? काम गरिरहन चाहिँ के कुराले मलाई मनपर्छ अरे? किन काम गर्न मनपर्छ मलाई? केले उत्साह दिन्छ? हजुर, ओके, बाँच्नको लागि। बाँच्ने के रहेछ त? आधार रहेछ काम भनेको। अरू के हुनसक्छ त्योभन्दा बाहेक? ओके, जुन निश्चित उद्देश्य प्राप्त गर्नुलाई चाहिँ के त काम भनिन्छ भने चाहिँ एउटा निश्चित उद्देश्य काम बिना प्राप्त हुँदैन। अरू के हो? जिउनको लागि निश्चित उद्देश्य प्राप्त गर्नको लागि। अरू त्योभन्दा बाहेक? ओके, भनेपछि अघि आयो नि त, जिउनको लागि भनेपछि जिउन त आवश्यकतै पुरा गर्ने हो नि त, होइन? हजुर, पैसा कमाउने। अब पैसा कमाएर के हुन्छ? हो, आवश्यकता पुरा हुने रहेछ। ल, यहाँहरूले अब धेरै मनमा लागेछ, भन्नु मन लागेको छ, मलाई थाहा छ।
पहिचानको लागि हो कि होइन वास्तवमा? होइन, काम गर्ने भनेको पहिचान हो। यहाँले याद गर्नुभएको छ कि चाहिँ जुनसुकै ठाउँमा, नेपालको संसारभरि जुनसुकै ठाउँमा जानुहोस्, तर तपाईँहरूलाई सोध्ने, हामीलाई सोध्ने पहिलो प्रश्न भनेको के काम गर्नुहुन्छ? सोध्छन् कि सोध्दैनन्? हाम्रो पहिलो परिचय नै कामबाट हुँदो रहेछ कि के काम गर्नुहुन्छ? अनि त्यसपछि म फलान गर्नु, वा हो र भन्छ। अनि होइन म त यसो घरमा त्यत्तिकै बसिराख्छु भनेर, हेत्तेरी यतिको उमेरको मान्छे त्यसरी बस्ने हो भन्छन्, होइन त? पहिचान के, राम्रो काम गर्यो भने त्यही तरिकाले हेर्दो रहेछन् के। त्यतिले मात्रै हुँदैन, तपाईँ के काम गर्नुहुन्छ अनि अर्को के सोध्छन् त सँगसँगै? हजुर, पैसा कति कमाउनुहुन्छ, अरू तपाईँको घर कहाँ हो, घर कहाँ हो, घर कत्रो छ, अझ के त सहरमा छ कि गाउँमा छ, ओ आफ्नै घर हो कि भाडामा हो, ओके कति कमाउनुहुन्छ। हाम्रो परिचय त्यसरी आउँछ कि सुरु भएर। तपाईँको नाम के हो? फलानु हो, ल मेरो नाम क्रिस हो भनेर पुग्दो रहन्छ कि। ए कहाँ बस्नुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ, कति सोधेको के, त्यति सोधे त भइहाल्यो नि, नाम सोधे सबै डिटेल चाहियो कि। भनेपछि कामले हामीलाई के दिन्छ त? पहिचान दिँदो रहेछ। अनि काम गर्नु समाजमा प्रतिष्ठा कमाउनको लागि हो, हो कि होइन? मान सम्मान चाहिन्छ सबैलाई, सबैलाई पोजिसन चाहिन्छ होइन? अब हाम्रो राजनीतिक अवस्था त त्यस्तै छ नि होइन? सबैलाई के चाहिएको छ? पोजिसन चाहिएको छ। देश बचाउने भिजन छायामा परेको छ, केले गर्दा? पोजिसनले गर्दा हो। त बिचमा हामी छौँ। समाजमा पनि त्यस्तै पोजिसन चाहिन्छ, प्रतिष्ठा चाहिएको छ, सम्मान चाहिएको छ। भनेपछि हामी एउटा ख्रिस्टलाई विश्वास गरेको छोराछोरी हौँ, त्यो बिचमा हामी छौँ। भनेपछि मलाई के चाहिन्छ? त्यो प्रतिष्ठासँगै मैले मेरो परमेश्वरलाई खुसी पार्न काम गरेको छु कि छैन? प्रतिष्ठा पनि यदि मैले परमेश्वरलाई आराधना गरेको छु, मेरो कामबाट त्यो विश्वास चाहिँ, मेरो विश्वासबाट चाहिँ काममा प्रकट भएको छ भने पोजिसन परमेश्वरले आफै दिनुहुन्छ कि। तर त्यसमा के हो त? इमान्दारी त हुनुपर्छ प्रतिष्ठाको लागि। अनि अर्को अन्तिममा चाहिँ सुरक्षाको लागि। सुरक्षा भने मान्छेलाई सुरक्षा चाहिएको छ, प्रोटेक्सन चाहिएको छ। फ्युचरमा बुढाबुढी भइसकेपछि कम्तीमा पनि 40-50 लाख यसो ब्याङ्क ब्यालेन्स राखौँ, छोराछोरीले हेरेनन् भने पनि यही ब्याज खाएर मेरो जिन्दगी चल्छ भनेर होइन, प्रोटेक्सन चाहिएको छ नि। भनेपछि काम त्यति ठुलो महत्त्वपूर्ण रहेछ है। ठिक छ, अगाडि बढौँ है त। ल, अब कामको उद्देश्य अघि नै भनिसकेँ, लगभग त्यही नै हो, आफ्नो खाँचो टार्न। र अर्को भनेको दुईटा चाहिँ हेर्नु, तपाईँले आफैले कमाएर मात्रै हुँदो रहेनछ। आफैले कमाएर, यो चाहिँ बाइबलको शिक्षा हो है। येशूले पनि धेरैलाई खुवाउनु भएको छ होइन। पुरानो करारमा हेऱ्यौँ भने परमेश्वरले मानिसहरूलाई के भन्नु छ? खुवाउनु भएको छ नि, हो कि होइन? भनेपछि अरूको हेरचाह पनि गर्नु पर्यो कि। आफूले कमाएको पैसाले अभावमा भएकाहरूलाई, खाँचोमा भएकाहरूलाई चाहिँ सेवा गर्नु पर्यो कि। मेरो छेउमै छिमेकीहरूले बिहान बेलुका छाक टार्न गाह्रो भइराखेको छ, रोइराखेको छ, मेरो घरमा चाहिँ मासु नै मासु भातै बढी भइराखेको छ कि, पुरै त्यो बाहिर त फ्याँक्ने ठाउँमा पुरै भातै भात फ्याँकिराखेको छ कि। मेरो छिमेकीमा एउटा बच्चा नाङ्गै हिँडिराखेको छ कि, तर मेरो घरमा कपडा फोहोर भएर त्यो डस्ना पेल्ने ठाउँमा दिइराखेको छु कि। भनेपछि कामको उद्देश्य भनेको चाहिँ एज अ क्रिस्चियन जो अभावमा छन्, समस्यामा छन्, त्यसको पहिचान गरेर उनीहरूको खाँचो पनि हामीले के गर्नुपर्छ त? पुरा गरिदिनुपर्छ क्रिस्चियन भएको हैसियतमा। यो हामीले मात्रै गर्दैन, अझ समाजमा धेरै मान्छेले गरिराखेका छन् होइन। तर हाम्रो निस्वार्थ हुनु पर्यो कि, उसलाई सेवा गर्दाखेरि निस्वार्थ सेवा चाहिँ हुनु पर्यो। अनि संसारको व्यवस्थापन गर्ने जिम्मा पनि कसलाई दिनुभएको छ? परमेश्वरले हामीलाई दिनुभएको छ। जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, अनि संसारको अधिकार गर्ने जिम्मा कसलाई दिनुभयो?
आदम र हव्वालाई एउटा काम हो नि, बगैँचाको रेखदेख गर भनेर परमेश्वरले एउटा काम क्रिएट गरिदिनु भयो, दिनुभयो। अब त्यो बगैँचामा रेखदेख गर्ने जस्तै संसारमा थुप्रै कामहरू छन् नि हाम्रो लागि दिनुभएको। म जहाँ छु, जे काम गर्दैछु त्यो चाहिँ परमेश्वरले मलाई दिनुभएको भनेर सोध्नु पर्यो कि। अब त्यसलाई के गर्नु पर्यो, मैले व्यवस्थापन गर्नु पर्यो कि, माया गर्नु पर्यो नि परमेश्वरले दिनुभएको कामलाई त। त्यो कतिजनाको चाहिँ काममा नरमाउने बानी हुन्छ कि, दिक्क लाग्यो यो काम छोड्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ कि। काममा इन्जोय गर्न सक्नुपर्छ कि, जे काम मलाई दिएको छ म यस्तो खुसी छु, आनन्दित छु भनेर चाहिँ रमाउन सक्नुपर्छ र त्यसलाई व्यवस्थित गर्न सक्नुपर्छ जहाँ छौँ है। यो चाहिँ कामको उद्देश्यको कुराहरू भयो। ल, अलि छिटो छिटो जाँदैछु हामी। क्वेसन एन्सर सेसन हाम्रो सेड्युलमा छैन, तर हामी राख्ने कोसिस गरिराखेका छौँ। ल, कामको बारेमा ल विचार गरौँ है त। तपाईँलाई बिहान उठेर काममा जान केले उत्प्रेरित गर्छ? केले उत्प्रेरित गर्छ? यहाँहरूको घरको आवश्यकताले बाध्यता परेर उत्प्रेरित गरेको छ कि केले उत्प्रेरित गरिरहेको छ? आफ्नो आवश्यकता। अरू केले मलाई जाउँ जाउँ छिटो उठेर छिटो उज्यालो भइदिने हुन्थ्यो, म काममा जानुपर्ने छ भने केले चाहिँ हुन्छ कि हामीलाई? हजुर, पैसाको अभावले। अरू के होला? हजुर, जिम्मेवारीको। धन्यवाद। जिम्मेवारीको कुरा हो कि खालि हामी पैसै सोच्छौँ, झट्ट आउने चाहिँ पैसै हो कि हामीलाई, तर कहिले पनि सोध्दैनौँ कि यो मेरो जिम्मेवारी भनेर चाहिँ कहिले सोचेको हुँदैनौँ कि। अनि यो सँगसँगै हामीले के विचार गऱ्यौँ भने बिहान प्रार्थना गर्दा गर्दै प्रभु धन्यवाद, आज मलाई अहिलेसम्म मलाई यो काममा तपाईँले जिम्मेवारी दिनुभएको छ। आज मैले काम गर्दा गर्दै मैले जुन परमेश्वरलाई विश्वास गर्छु, मैले गरेको कामले चाहिँ धेरैजनाले तपाईँ येशूलाई चिन्नुपर्छ है, मेरो कामले तपाईँ येशूलाई चिन्नुपर्छ है भनेर हामी प्रार्थना गर्छौँ कि कतिखेर गएर मेरो विश्वासलाई चाहिँ कामद्वारा देखाउँ भन्ने उत्सुकता हुन्छ कि हुँदैन हामीलाई? यदि हुन्छ भने त्यो आवश्यकता परमेश्वरले जुटाउनुहुन्छ। आमेन। तर त्यो महसुस हामीमा चाहिँ हुनुपर्छ। अनि तपाईँले गरिरहनु भएको काम छोड्नुभयो भने के होला? धेरै इन्जोय गर्न सक्दैन नि, धेरैजना एउटै कामले दिक्क लागिरहेको हुन्छ। यदि काम छोड्यो भने के हुन्छ त्यहाँनिर? उसलाई के हुन्छ घाटा? त्यो व्यक्तिलाई काम जसले गरिरहेको छ उसलाई के हुन्छ? जीविका चल्दैन, हो कि होइन? अरू उसले काम गरेमा जुन एउटा प्रभाव पारिराखेको छ अरूलाई पनि के हुन्छ त? घाटा परिराखेको छ। उसको जीवनबाट जुन परमेश्वरको काम भइराखेको थियो त्यो काममा पनि छ कि काममा चाहिँ साँच्चै प्रभुले मेरो जीवनमा काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ अनुभव थुप्रैको सुन्न पाउँछौँ कि। हाम्रो बिचमा म भाइ यहीँ अगाडि हुनुहुन्छ कि, उहाँले महसुस गर्नुभएको छ कि छैन? मैले भाइसँग लगभग 2 वर्ष हुन लाग्यो। किर्स भाइ एकदम उदाहरण हुनुहुन्छ कि त्यसको लागि। अनि जब भेट्थ्यौँ अहिले भाइसँगको रिलेसन हाम्रो एकदम सम्बन्ध एकदम नजिक छ कि, उहाँमा भेट्दाखेरि एक किसिमको इनर्जी लाग्छ कि मलाई, केही गर्ने उहाँकोमा सोच छ, विचार छ। उहाँ एउटा हाम्रो जवानहरूको लागि एउटा असल बिजनेसम्यान पनि हुनुहुन्छ कि। बिजनेसम्यान मात्रै हुनुहुन्न, उहाँको जीवनबाट प्रभुको काम सेवा पनि भइराखेको छ भन्ने मैले महसुस गरेको छु कि। अब भाइले महसुस गर्नुभएको छ कि छैन कि? अनि भाइ आफैले पनि सोच्नुहुन्छ कि परमेश्वरले मलाई यसरी के अरे यहाँ पुर्याउनुहुन्छ भन्ने दाइ मैले सोचेकै थिइनँ कि, मलाई थाहा छैन, मलाई प्रभुले यसरी यस्तो यस्तो ठाउँमा यो मौका दिइराख्नु भएको छ भन्दै हुनुहुन्छ कि। त्यो चाहिँ अनुभव हो कि हेर्नु त, त्यो चाहिँ देख्नु पर्यो कि हामीले। ल, अब सृष्टिमा चाहिँ परमेश्वरको कस्तो काम कस्तो थियो हेरौँ है त। सृष्टिमा काम कस्तो थियो? एकदमै के थियो? असल थियो। अनि काम परमेश्वरले नै सृष्टि गर्नुभएको हो कि होइन? काम परमेश्वरले नै सृष्टि गर्नुभएको। अनि जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ त्यो चाहिँ परमेश्वरको उपहार हो कि हाम्रो निम्ति परमेश्वरको उपहार हो भनेर सोध्नु पर्यो है। अनि परमेश्वर के हुनुहुन्छ? कामदार हुनुहुन्छ भने हामी को हौँ? उहाँको को हुन् त? उहाँ कामदार हुनुहुन्छ, हामी पनि उहाँको के हो? कामदार हो। यसरी सोध्नु पर्यो है। सृष्टिमा कस्तो थियो अरे काम? एकदमै असल थियो। परमेश्वरले मानिसलाई आफ्नो कामदार बनाउनु भयो, हो कि होइन? अदनको बगैँचामा मानिसलाई रेखदेख गर्ने जिम्मा दिनुभएको छ। काम सृष्टि गर्नुभयो, त्यो काम कसलाई दिनुभयो? सुम्पिनु भयो, मानिसहरूलाई दिनुभयो। तर के भयो, त्यो काम सधैँ एकनासको भएन के, विडम्बना, दुःखको कुरा हेर्नु त। असल त थियो नि, तर मान्छेहरूले त्यही असल कामलाई के बनाए? पतनपछि के भयो? खराब भयो। मान्छेले त्यो कामलाई के भने? खराब। काम आफैमा खराब होइन, तर मान्छेले गर्ने क्रियाकलापले कामलाई के बनाइदियो त? खराब बनाए। अनि पतनमा परेको कुराहरू हामीले देख्न सक्छौँ। पतनले परमेश्वरको असल कामलाई कसरी असर गर्यो हेरौँ। अनज्ञाकारिताले ल्याएको सम्बन्ध विच्छेद भएको कुराहरू छ, यहाँ भागेको कुराहरू छ। अब होइन, परमेश्वर र यहाँ चित्रमा पनि हामी त्यहाँ मानिस र परमेश्वरको सम्बन्धै के त बिग्रेको छ, भागेको छन्। त्यो मानिसले गर्दाखेरि मानिस मानिसको बिचको सम्बन्ध नै बिग्रेको छ, हो कि होइन? मानिस र परमेश्वरको सम्बन्ध बिग्रेको छ, प्रकृति प्रकृतिको सम्बन्ध पनि के भएको छ त? बिग्रेको छ। प्रकृति पनि सुन्दर थियो, तर मान्छेले पछि के त खराब बनाएका छन् कि। यसरी चाहिँ एउटा असल काम के भएको छ त? खराबमा परिणत भएको छ। तर परमेश्वरले सधैँ त्यस्तै रहन दिनु भएन। उहाँले हामी मानिस जातिलाई प्रेम गर्नुभयो अनि येशू ख्रीष्ट हामीलाई दिनुभयो, ताकि त्यो खराब कामलाई फेरि के त असल बनाउनको लागि, त्यो खराब प्रकृतिलाई फेरि असल बनाउनको लागि, सम्बन्ध टुटेकोलाई फेरि सम्बन्धमा जोड्नको लागि येशू ख्रीष्ट हामीलाई दिनुभयो। र आज फेरि कि सबै कुरा के हुँदैछ? नयाँ करारमा आएर नयाँ हुँदैछ कि छोड्नु भएन परमेश्वर। त्यस्तो परमेश्वर जसले मलाई असल काम चाहिँ दिनुभएको छ। मैले दुई तिनवटा स्लाइड मैले एकदम सारांशमा सकेँ है, उद्धारको कुराहरू त्यत्तिकै छोड्नु भएन भने मैले। अनि पुनर्स्थापना, सबै कुरा के हुँदैछ त? फेरि नयाँ हुँदैछ। ल, आफ्नो विश्वासलाई कामद्वारा प्रमाणित गर्ने बाइबलका केही प्रमुख पात्रहरू उदाहरण हेर्नु। नोआको जीवनबाट उसको विश्वास चाहिँ काममा प्रकट भएको देखिन्छ। नोआलाई परमेश्वरले अराउनु भएको काम के हो? जहाज बनाउने। अब त्यहाँको मान्छेहरूले हाँसोमा उडाए, खिल्ली गरे होइन, गिल्ला गरे उसको, ए पानी नपर्ने यस्तो मरुभूमि जस्तो ठाउँमा नि पानी पर्छ, त्यस्तो असम्भावनाको कुराहरू उसलाई देखाए। हामी भए के गर्थ्यौँ? म चाहिँ धेरै अरूको कुरा सुन्ने मान्छे हो कि, म कहिलेकाहीँ डिसिजन लिनको लागि 10 जनासँग सोध्नुपर्छ, मलाई एकदमै गाह्रो लाग्छ कि। अनि मैले एउटा काम गरेँ भने 5-6 जनाले भन्दै भने ओहो ठिक छैन जस्तो लाग्छ कि मलाई। तर होइन, डिसिजनमा कति पक्का छ को नोआ के, उसलाई त्यत्रो मान्छेले भन्दा पनि होइन मलाई परमेश्वरले जे काम दिनुभएको छ म चाहिँ गरेरै छोड्छु भने। अन्तमा सबै मान्छेहरू के भयो त? जलप्रलयबाट मरेका छन्, तर उसको परिवार मात्रै के भएको छ त? बाँचेका छन्। हेर्नु त, नगर्न पनि सक्थ्यो, ए तपाईँ हावाको कुरा गर्नुहुन्छ परमेश्वर, म किन गर्ने भन्न पनि सक्थ्यो नि। तर हेर्नु परमेश्वरप्रति कति विश्वास के, त्यो विश्वास चाहिँ उसको मनमा मात्रै भएन कि कामले देखियो कि नोआको। हेर्नु त, अनि अर्को को हेर्न सक्छौँ हामी, अब्राहम। हेर्नु त, दुई धेरै कुराहरू छ। तेरो देश तेरो कुटुम्ब सबै छोडेर मैले प्रतिज्ञा गरेको देशमा जा। अब उसले के भन्दैछ? हुन्छ भन्दैछ। अहिलेको जस्तो के थिएन, बाइबल के अरे नक्सा थिएन के, म्याप पनि थिएन, कहाँ जाने भन्ने पनि थाहा थिएन, कसरी जाने भन्ने पनि थाहा थिएन, के खाने भन्ने पनि थाहा थिएन, कहाँ बस्ने भन्ने थाहा थिएन, भोलि मलाई के हुन्छ भन्ने कुरा पनि उसलाई केही थाहा थिएन। तर अन्धाधुन्द परमेश्वरमा विश्वास गरेको कारणले उसले जान्न भनेन कि ऊ गयो। बुढेसकालमा के छ? सन्तान प्राप्त गरेको छ। त्यही अब्राहम जसले आफ्नै छोरालाई बलिदान दिन पनि पछि परेन। हेर्नु त, हामी भए बल्ल बल्ल बुढेसकालमा पाएको सन्तान तपाईँले भनेर हुन्छ भन्थे मलाई नि, होइन? तर परमेश्वरप्रतिको विश्वास, फेरि परमेश्वरको विशेष योजना छ, बचाउनुहुन्छ, मैले बलिदान चाहिँ गर्नै पर्छ भन्ने थियो कि। भनेपछि हेर्नु त, काम हो कि उसको काम। अब अर्को उदाहरण हेर्नु युसुफको।
अब यहाँ डिभोसनमा पनि थुप्रै कुराहरू देखेको छ। अब उसको परिवारबाट विचलित हुँदा पनि, आफ्नै भाइहरूले अरूलाई बेच्दा पनि कहिले पनि परमेश्वरको भरोसामा ऊ विचलित भएको देखिन्न है। पोतिफरको घरमा हुँदा पनि इमान्दारीमा कुनै पनि इमान्दारीमा उसको चुनौती के अरे विचलित भएको देखिँदैन कि। अनि त्यही व्यक्ति बिहान भन्दै हुन्थ्यो राजा पछिको के त दोस्रो ठुलो ओहदामा पुर्याउनु भयो कि। सामान्य व्यक्ति हो कि होइन? सामान्य व्यक्ति हो, तर त्यही सामान्य व्यक्तिमा उसको परमेश्वरप्रतिको भरोसा र विश्वास र उसको इमान्दारिताको कारणले राजा पछिको ठुलो व्यक्ति को बन्यो? त्यही युसुफ बन्यो। भनेपछि हामीलाई पनि परमेश्वरले त्यस्तै व्यक्ति बनाउन चाहनुहुन्छ। अनि अर्को भने दानियलको कुरा पनि हामीले हेर्छौँ, अब भन्नै पर्दैन होइन। दानियल आफ्नो त प्रशासनिक क्षेत्रमा पनि यति मजाले काम गर्यो कि उसको काम एवान थियो कि प्रष्ट थियो कि, त्यति इमान्दारिता देखियो उसको काममा पनि होइन। अनि त्यो कुनै सम्झौता गरेको चाहिँ खानेकुरामा पनि उसले कुनै सम्झौता गरेको छैन। जहिले पनि परमेश्वरको भरमा डरमा जिउने, परमेश्वरको विश्वासमा जिउने, आफ्नो कामप्रतिको इमान्दारिताको कुरा चाहिँ कसमा देख्छौँ? दानियलमा हामी देख्न सक्छौँ है। ल, अफिस, कलेज, स्कुल, बिजनेसमा क्रिस्चियन हुनुको सबैभन्दा ठुलो चुनौती के के हो यहाँहरूको लागि? क्रिस्चियन भएर हामी पढ्ने विद्यालयमा मेरो लागि चुनौती के छ? पढ्दै गर्दा मलाई मान्छेले कसरी सोध्छन्? मेरो काम गर्ने ठाउँमा मलाई मेरो विश्वासमा कसरी चुनौती छ? यहाँलाई मैले प्रश्न गर्न चाहेन, मनमा नै सोध्नु, उत्तर दिनु पर्दैन है। मैले मेरो विश्वासलाई त्यहाँनिर देखाउन सकेको छु कि छैन? म पढ्ने ठाउँमा, म काम गर्ने ठाउँमा मलाई देख्ने बित्तिकै परमेश्वरलाई मलाई चिन्छन् कि चिन्दैनन्? बोल्नु परेन कि मेरो व्यवहारले चाहिँ यसुलाई चिन्नु पर्यो। त्यही हो रूपान्तरण गर्ने विश्वास भनेको चाहिँ त्यही हो। जसले मलाई घृणा गर्छ मेरो कामबाट चाहिँ उनीहरूको मन परिवर्तन हुन सक्नु, मन परिवर्तन गराउन सक्नुलाई चाहिँ रूपान्तरण गर्ने विश्वासको रूपमा हामीले लिन सक्छौँ। ल, यो सरस्वती गरिहाल्नु, त्यसपछि मैले सकेँ। कसरी आफ्नो विश्वासलाई काममा देखाउने त? इमान्दारी र निष्ठावान हुनु पर्यो। इमान्दारी हुनु पर्यो कि कोही मान्छे नहुँदा पनि इमान्दार हुनुलाई चाहिँ इमान्दारी भनिन्छ कि। हिजो दाइले भन्दै हुनुहुन्थ्यो नि, कसैले नदेख्दा पनि, नदेखेको अवस्थामा पनि इमान्दारी हुनुलाई चाहिँ त्यो चाहिँ इमान्दारी हो अरे कि। अब मलाई हाकिमले देख्दा, मेरो पास्टर अगुवाले देख्दा, ठुलो मान्छेले देख्दा मात्रै इमान्दारी देखाउने कि नदेख्दा पनि हुने। अब यस्तो व्यक्तिले चाहिँ त्यो आफूले गरेको विश्वासमा चाहिँ काममा प्रकट गर्छ अरे कि। एउटा भाइ हुनुहुन्थ्यो, अहिले युके हुनुहुन्छ, उहाँ चाहिँ यता मुस्ताङमा इन्जिनियरको काम गर्नुहुन्थ्यो, पुल बनाउने काम। अनि उहाँले भन्नुहुन्थ्यो, अनि त्यो इन्जिनियरले चाहिँ सबै कुरा सकेपछि त्यो पास भयो भनेर नभनिकन बजेट आउँदैन थियो अरे कि। अनि त्यो चाहिँ पैसा दिएर घुस खुवाएर त्यो काम कम्प्लिट नभइकन त्यो जुन क्वालिटीको छ त्यो क्वालिटीको सामान नहालिकन चाहिँ सबै हालिदियो है भनेर झुटो रिपोर्ट बनाएर इन्जिनियरले सिग्नेचर गरेपछि बजेट आउँथ्यो अरे कि। अनि उहाँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभएछ भने, म झुटो रिपोर्ट बनाउन सक्दिनँ, जे छ सरकार जे मापदण्ड छ त्यो अनुसार चाहिँ मैले काम गर्छु, म चाहिँ गर्दिनँ भन्दाखेरि उहाँलाई ठुलो ठुलो व्यक्ति नेताहरूबाट नै धम्की आएको रहेछ कि, यदि तैँले गरिनस् भने तेरो जीवन के हुन्छ बुझिराख है, संसारमा धेरै जिउनु छ कि छैन भन्ने पनि धम्की आएको रहेछ कि। अनि जसले धम्की दिएको काठमाडौँ लगेछ, एउटै होटलमा एउटै रुममा परेछ कि, रातभरि निदाएनन् रे कि, नहानिदिने हो कि राति सुतेको बेला भनेर। अनि तर पनि आफ्नो इमान्दारिताबाट ऊ पछि हटेन। अनि दाइ मैले यदि मेरो इमान्दारिता मैले पोजिसन पाउनको लागि पैसा कमाउनको लागि गरेको भएदेखि मेरो पोखरामा दुईवटा घर मैले किन्थेँ भन्दै थिएँ। अहिले त भाइ हेर्न त, एप्लाई गरेको 2 महिना कतिमा युके जानुभयो, अहिले 10 लाख स्यालेरी छ कि उहाँले। यदि उहाँले इमान्दारिता गुमाउनु भएको भए त्यो पोजिसन पाउन सक्नुहुन्न थियो। ओके, ल मैले सकेँ। अब 11:30 हुन लागेछ। अनि काममा उत्कृष्टता हुनु पर्यो। जे काम गर्दैछौँ राम्रो हुनु पर्यो, होइन? बेस्ट बन्ने कोसिस गर्नु पर्यो। जुन काम मलाई परमेश्वरले दिनुभएको छ त्यसमा चाहिँ बेस्ट बन्ने कोसिस गर्नु पर्यो। अनि सकारात्मक सोच हुनु पर्यो। हामीले सकारात्मक सोच, धेरैजना के बानी हुन्छ भने अरूभन्दा म कमजोर छु, मैले केही गर्नै सक्दिनँ, एउटा काममा विफल भयो भने अब म सकेँ जस्तो लाग्छ कि मेरो जीवनमा पुरै के अरे अनसक्सेसै अनसक्सेसको कुराहरू देख्छु कि अनि त्यतिखेर मेरो मनोवृत्ति के हुनुपर्छ? सकारात्मक हुनुपर्छ। परमेश्वरले मलाई केही गर्नु, परमेश्वरमा मेरो आशा छ, फेरि मेरो जीवनलाई परमेश्वरले फेरि राम्रो बनाउनुहुन्छ भनेर सोच्नु पर्यो कि म अरूभन्दा पनि बेस्ट बन्न सक्छु, तर मलाई परमेश्वरले जे काम दिनुभएको छ त्यसमै म अघि बढ्नुपर्छ भन्ने त्यस्तो सोच राख्नु पर्यो। अनि निस्वार्थ सेवा र प्रेम गर्नु पर्यो। अनि नैतिक मूल्यमा अडिग रहने, हेर्नु यो सबैभन्दा चुनौतीको कुरा के मैले कुनै पोस्ट पाउनको लागि म कुन हदसम्म चुकेको छु कि। अब हामी धेरै ठाउँमा देख्छौँ, अहिले हाम्रो देशमा हेऱ्यौँ भने भ्रष्टाचारै भ्रष्टाचारको मुद्दामा धेरैजना परिराखेको देखिन्छ कि किन पोस्ट पाउनको लागि पैसा खुवाउन पनि पछि परेनन् कि। तर म त्यो ठाउँमा पुगेँ भने ल झुटो रिपोर्ट बनाइदिए, मैले यो काम गरिदिएँ भने म तँलाई यति लाख दिन्छु, यति पैसा दिन्छु भने म एज अ क्रिस्चियन भएको हैसियतमा म के गर्छु कि जसरी नै गर्नै पर्ने छ कि त्यहाँ त्यो बेलामा पनि पऱ्यो भने म के गर्छु कि अडान लिन सक्छु कि सक्दिनँ? त्यो चाहिँ विश्वास हो। अडिग रहनु पऱ्यो कि नैतिक मूल्य मान्यतामा। अनि नैतिकताको कुरा भने पतन हुने कुराहरू जसले समाजमा मलाई तिरस्कार गर्छ, होइन, अब व्यभिचारको केसहरू हुनसक्छ, अनैतिक कामहरू गर्न सक्छ, त्यसमा पनि म कस्तो छु, इमान्दारिता छु कि छैन? अब विचार गरौँ, तपाईँले आफ्नो कार्यस्थलमा ख्रीष्टको लागि प्रभाव पार्ने कस्ता अवसरहरू पाउनु भएको छ? मेरो विश्वासलाई काममा प्रकट गर्ने थुप्रै अवसरहरू छ, तर त्यसलाई मैले कसरी निभाइराखेको छु? अनि आफ्नो कार्यस्थलमा ख्रीष्टको फरक चेलाको रूपमा चिनिन अझ के सुधार गर्न आवश्यक छ कि अरूभन्दा फरक हुनको लागि मैले मेरा कमजोरी पत्ता लगाउँ। अब अहिलेसम्म मैले के गरिराखेको छु, अब चाहिँ के गर्नुपर्छ भनेर चाहिँ सोचेर अघि बढ्नु पर्छ। अनि के म मेरो कामलाई केवल पैसा कमाउने माध्यम मान्छु कि परमेश्वरको सेवाको रूपमा मैले मान्दै आएको छु? अनि अन्तिममा यदि कसैले मलाई काम गरिरहेको देख्छ भने के मेरो व्यवहारबाट म विश्वासी हो भनेर चिन्न सक्छौँ? उसको जीवनबाट मलाई देखेर चाहिँ परमेश्वरलाई चिन्न सक्छन् मेरो व्यवहारबाट? के मुखले भनिराख्नु पर्दैन अरे कि हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई चिन्नु पर्यो। यो चाहिँ काममा प्रकट हुने हाम्रो विश्वास है। ल।